साथीहरू, के तपाईँ पनि पुर्व योग्यता परिक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ युनिट 9 को च्याप्टर 4 संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्वसँग सम्बन्धित तपाईहरूको पुर्व योग्यता परीक्षामा एमसीक्यू है, मल्टिपल चोइस क्वेसन चाहिँ कस्ता खालको सोध्दैछ भनेर निकै नै आवश्यक महत्त्वपूर्ण सम्भावित प्रश्नको हामी आजको यस भिडियोमा अभ्यास गर्नेछौँ, जुन एकै प्रश्न निकै नै महत्त्वपूर्ण छन्। रिपोर्ट गर्दै गर्नुहोला यदि आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, संस्थागत सुशासनको मुख्य उद्देश्य के हो? संस्थागत सुशासनको मुख्य उद्देश्य के हो? जहाँ अप्सन क रहेको छ नाफा कमाउनु, ख रहेको छ पारदर्शिता, जवाफदेहिता र कार्यकुशलता बढाउनु, ग रहेको छ कर्मचारी बढाउनु, घ रहेको छ कर छल्नु। साथीहरू अवश्य अनुमान गर्नुहोला। अनुमानले के फाइदा हुन्छ? तपाईहरूको अभ्यास गर्ने बानीको विकास हुन्छ। आजको यस भिडियोको पहिलो प्रश्नको राइट अप्सन हाम्रो ख रहेको छ है। पारदर्शिता, जवाफदेहिता र कार्यकुशलता बढाउनु चाहिँ संस्थागत सुशासनको के हो त मुख्य उद्देश्य हो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, संस्थागत सुशासनको आधारभूत सिद्धान्त कुन हो? संस्थागत सुशासनको आधारभूत सिद्धान्त कुन हो? जहाँ अप्सन क भनेको छ नियम पालना, ख भनेको छ भ्रष्टाचार, ग भनेको छ एकाधिकार, घ भनेको छ गुप्तता। जहाँ प्रश्न नम्बर 2 को राइट अप्सन क हुन्छ नियम पालना। त्यसैगरी निकै नै महत्त्वपूर्ण प्रश्न नम्बर 3, संस्थागत सुशासनमा अकाउन्टेबिलिटीको अर्थ के हो? जहाँ अप्सन क भनेको छ गोपनीयता, ख भनेको छ जवाफदेहिता, ग भनेको छ कार्यकुशलता र घ भनेको छ निर्णय प्रक्रिया। जहाँ प्रश्न नम्बर 3 को राइट अप्सन हाम्रो ख हुन्छ है, जवाफदेहिता। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, संस्थागत सुशासनले कुन कुरालाई प्राथमिकता दिन्छ? अप्सन क भनेको छ पारदर्शिता र जवाफदेहिता, ख भनेको छ व्यक्तिगत लाभ, ग भनेको छ कर छल्ने उपाय, घ भनेको छ बन्द अर्थतन्त्र। जहाँ प्रश्न नम्बर 4 को राइट अप्सन क हुनेछ पारदर्शिता र जवाफदेहिता। त्यसैगरी प्रश्न नम्बर 5 हेरौँ, संस्थागत सामाजिक उत्तरदायित्वलाई प्राय कुन नामले चिनिन्छ? अप्सन क भनेको छ आइआरडी, ख भनेको छ सिएसआर, ग भनेको छ एनजिओ, घ भनेको छ जिडिपी। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो ख हुनेछ सिएसआर। साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो मोहन एजुकेसन हब युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। र साथीहरू यदि तपाईँ चाहिँ पुर्व योग्यता परिक्षाको वा मावि निमावि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ र अनलाइन कक्षाको खोजीमा हुनुहुन्छ भने सफल एजुकेसन सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाईँ चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर है 98 12 90 21 50 मा कन्ट्याक्ट गरी तपाईँहरू क्लास जोइन गर्न सक्नुहुन्छ, जहाँ क्लासमा तपाईँहरूले 5 जना विज्ञ सरहरूबाट क्लास लिन पाउनुहुन्छ। साथसाथै रेकर्डेड भिडियोहरू फुल पिडिएफ पाउनुहुन्छ, साथै डेली क्लास टेस्ट र तपाईँको विकली मक टेस्ट पनि सुविधा रहेको छ। साथै यदि तपाईँहरूले चाहिँ कम दरमा फुल कोर्सको पिडिएफ बाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 98 12 90 21 50 को वाट्सएप नम्बर वा भ्याबरमा मेसेज गरी बाई गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्व सिएसआर को मुख्य उद्देश्य के हो? जहाँ अप्सन क रहेको छ समाज, वातावरण र समुदायको हितमा योगदान गर्नु, ख रहेको छ नाफा कमाउनु मात्र र ग भनेको छ कर्मचारी बढाउनु मात्र, घ भनेको छ कर कम गर्नु। जहाँ प्रश्न नम्बर 6 को राइट अप्सन हाम्रो क हुन्छ है, समाज, वातावरण र समुदायको हितमा योगदान गर्नु। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, CSR अन्तर्गत कुन क्रियाकलाप पर्दैन? अप्सन क भनेको छ वातावरण संरक्षण, ख भनेको छ कर्मचारी कल्याण, ग भनेको छ भ्रष्टाचार फैलाउने, घ भनेको छ समुदाय विकास। प्रश्न के भनेको छ भन्दाखेरि CSR अन्तर्गत कुन क्रियाकलाप पर्दैन? अप्सन क, ख, ग, घ मध्ये चाहिँ तपाईँहरूले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ प्रश्न नम्बर 7 को राइट अप्सन सी चुज गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सफल उत्तर मिलाउनमा सफल हुनुभएको छ है। किन भन्दाखेरि प्रश्न हाम्रो चाहिँ नेगेटिभ फर्ममा रहेको छ, नेगेटिभ अप्सन चाहिँ हाम्रो गरेको छ है। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, संस्थागत सुशासनले कुन कुरालाई निरुत्साहित गर्छ? है, संस्थागत सुशासनले कुन कुरालाई निरुत्साहित गर्छ? जहाँ अप्सन क रहेको छ पारदर्शिता, ख रहेको छ भ्रष्टाचार, ग रहेको छ जवाफदेहिता, घ रहेको छ नियम पालना। जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो ख हुन्छ है, भ्रष्टाचार। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्वको आर्थिक पक्ष के हो? संस्थागत सामाजिक उत्तरदायित्वको आर्थिक पक्ष के हो? अप्सन क भनेको छ रोजगारी सृजना र निष्पक्ष व्यापार, ख रहेको छ वातावरण प्रदूषण, ग रहेको छ भ्रष्टाचार, घ भनेको छ नाफा मात्र कमाउने। प्रश्न के भनेको छ भन्दाखेरि राम्रोसँग ध्यान दिएर हेर्नुहोला। संस्थागत सामाजिक उत्तरदायित्वको आर्थिक पक्ष के हो? जहाँ अप्सन क, ख, ग, घ मध्ये हामी चाहिँ छनौट गर्नुपर्ने हुन्छ। जहाँ राइट अप्सन हाम्रो चाहिँ क हुनेछ, रोजगारी सृजना र निष्पक्ष व्यापार है। संस्थागत सामाजिक उत्तरदायित्वको आर्थिक पक्ष के हो भन्दाखेरि रोजगारी सृजना गर्ने र निष्पक्ष व्यापार गर्ने। आजको यस भिडियोको अन्तिम प्रश्न आएको छ 10 नम्बर, समानता र न्याय कुन अवधारणासँग सम्बन्धित छ? समानता र न्याय कुन अवधारणासँग सम्बन्धित छ? जहाँ अप्सन क भनेको छ संस्थागत सुशासन, ख भनेको छ व्यक्तिगत नेतृत्व, ग भनेको छ कर नीति, घ भनेको छ बजार मूल्य। र यस अप्सनमध्ये तपाईँहरूले अवश्य नै चुज गर्नुभयो होला। अप्सन क सही हुन्छ कि ख सही हुन्छ कि ग सही हुन्छ कि ग सही हुन्छ? किन भन्दाखेरि यदि तपाईँहरूले चाहिँ हामीले राइट अप्सन भन्नुभन्दा पहिले अनुमान गर्नुहुन्छ भने के फाइदा हुन्छ? अभ्यास गर्ने बानीको विकास हुन्छ है साथीहरू। प्रश्न नम्बर 10 के भनेको छ, समानता र न्याय कुन अवधारणासँग सम्बन्धित छ? जहाँ यस प्रश्नको राइट अप्सन हाम्रो क हुन्छ है, संस्थागत सुशासनसँग चाहिँ सम्बन्धित रहेको छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो मोहन एजुकेसन हब युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ, तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै तपाईँ पुर्व योग्यता परिक्षा, मावि लाइसेन्स र मावि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँलाई बेस्ट अनलाइन क्लासको लागि 9812902150 को वाट्सएप वा भाइबर नम्बरमा कन्ट्याक्ट गरी सम्पर्क गरी तपाईँहरूले चाँडैभन्दा चाँडै क्लास जोइन गर्न सक्नुहुनेछ। वा तपाईँ यदि कम शुल्कमा चाहिँ फुल कोर्सको PDF by गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150 को वाट्सएप वा भाइबरमा मेसेज गरी निकै नै सुलभ दरमा चाहिँ फुल कोर्सको चाहिँ मावि लाइसेन्स, मावि लाइसेन्स वा प्री क्वालिफिकेसन इक्जामको चाहिँ PDF by गरी आफ्नो तयारीलाई अझ सशक्त र प्रभावकारी बनाउन सक्नुहुनेछ। साथै आजको भिडियो कस्तो लाग्यो, आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय चाहिँ यस भिडियोको तपाईँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। साथै भिडियो मन परे लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ।